मान्य सभामुखज्यू, मान्यज्यूहरू, म एकदम छोटो समयमा आफ्ना कुराहरू राख्न गइरहेको छु। विशेष गरिकन विशेष समयमा बोल्ने अधिकांश मान्यहरूले, कतिपय मान्यहरूले यो कृषि मलको कुरा सरकारले बेलैमा ध्यान दियोस् भन्ने कुरा राखेर सरकारको ध्यान आकर्षण गराउनु भएकोमा म धन्यवाद दिन चाहन्छु। यसमा प्रदेश सरकार तपाईँहरूको सरकार हो, तपाईँहरूले बनाउनु भएको किसानहरूको लागि बनाएको सरकार हो। हामी यसमा अत्यन्तै सचेत छौँ र तपाईँहरूलाई म जानकारी गराउँ, बागमती प्रदेश सरकारको तर्फबाट गत माघ 13 गते काठमाडौँमा बर्दियामा सातै प्रदेशका कृषि मन्त्रीहरूको संयुक्त बैठक भएको थियो। त्यो बैठकमा बागमती प्रदेश सरकारका लागि प्रदेशभित्र चाहिने मलको फेरिस्त नै हामीले केन्द्रीय सरकारका मन्त्रीलाई बुझाएका छौँ। त्यसमा एउटा विडम्बना रहेछ के भने केन्द्रीय सरकारले बागमती प्रदेशभित्रका 13वटै जिल्लालाई चाहिने मलहरू पर्याप्त मल विदेशबाट निर्यात गर्दै रहेनछ र अहिले हामीलाई जति मल यहाँ तल्लो तहमा चाहिन्छ गाउँपालिका नगरपालिकाहरूबाट हामीले रेकर्ड लियौँ। त्यो रेकर्डका आधारमा अहिलेसम्ममा सरकारले उपलब्ध गराउँदै आएको मलका अतिरिक्त थप 1,13,000 मेट्रिक टन मल थप चाहिन्छ किसानहरूको माग पुरा गर्ने हो भने। त्यो भएको हुनाले गर्दा केन्द्रीय सरकारलाई अब मल लिएर आउँदाखेरि बागमती प्रदेश सरकारका सबै गाउँपालिका र सबै नगरपालिकाहरूको माग पुरा गर्ने गरी थप 1,13,000 मेट्रिक टन सहित निर्यात आयात गर्न अनुरोध गर्छौँ, गर्नुहोस् भन्ने गरी हामीले पत्र दिएका छौँ। मैले एउटा जानकारी गराएँ, हामीले यो केन्द्रीय सरकारलाई पत्र दिइसकेका छौँ र एकपटक फेरि अब सम्बन्धित अहिले नयाँ मन्त्री आउनु भएको छ केन्द्रमा, उहाँलाई फेरि सम्झाउन जानुपर्ने अवस्था मैले बुझिरहेको छु। हामी छिटै जान्छौँ। एउटा विषय मैले जानकारी गराएँ। र दोस्रो कुरो प्रशासनिक पुनर्संरचनाका बारेमा मान्य अर्थमन्त्रीज्यूले केही कुरा यहाँ प्रकाश पारिसक्नु भएको छ। त्यसको बारेमा म मेरो संयोजकत्वमा प्रदेश सरकारले एउटा समिति निर्माण गरेको र त्यसले प्रतिवेदन तयार गरेको विज्ञ नेपाल सरकारका पूर्व सचिवहरूको संयोजकत्वमा एउटा विज्ञ समिति हामीले बनाएका थियौँ। त्यसबाट प्राप्त सुझाव हामीलाई प्राप्त भएको छ र त्यो प्राप्त सुझावलाई अन्तिम रूप दिनुभन्दा अगाडि सबै दलहरूमा हामीले पठाउनका लागि यो निर्णय गरेका छौँ। र गत मैले यो चाहिँ पत्रको यहाँ फोटोकपी नै लिएर आउनाले मैले सम्झाइदिन मात्र खोजेको हो। यो उद्योग वाणिज्य तथा भूमि प्रशासन मन्त्रालयको प्याडमा 82/12/13 अस्ति चैत 27 गतेको मितिमा सबै दलहरूमा यो पत्र गएको छ। यो उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्रालय चाहिँ को मन्त्रालयको सचिव यो हाम्रो पुनर्संरचना समितिको सदस्य सचिव हुनुहुन्छ। त्यो भएको हुनाले गर्दा सम्बन्धित मन्त्रालयको सचिवको हस्ताक्षर गरेर सबै दलको संसदीय दलहरूलाई यो पत्र पठाइएको छ र त्यसको के भन्छ कम्प्युटर कपी त्यसको उसमा पठाइएको छ। सबै संसदका सबै समितिहरूलाई पनि पठाइएको छ। यो मैले ध्यान आकर्षण गराउन चाहेँ। सबै संसदका सबै समितिका सभापतिज्यूहरूले यो प्रतिवेदनमाथि छलफल गर्ने, प्रदेश संरचना कस्तो बनाउने, कतिवटा मन्त्रालय बनाउने, हामीले त प्रस्तावको रूपमा तपाईँलाई पठाएका छौँ, सबै दलहरूलाई पठाएका छौँ। मैले मिति नै भने 27 गतिको मितिमा पठाइएको छ र 10 गतेसम्ममा 11 गते यो वैशाखको 11 गतेभित्र सुझाव दिन हुन भएर चिठीमा उल्लेख गरिएको छ। आज हामी 6 गते छ, 5 दिन बाँकी छ यसको बारेमा पत्रमा उल्लेख भएको मिति। तपाईँहरूबाट सुझाव प्राप्त भइसकेपछि तपाईँहरूले दिनुभएको सुझावकै आधारमा यसलाई अन्तिम रूप दिनेछ। त्यो भएको हुनाले गर्दा मैले यहाँहरू सबैसँग सरकारको तर्फबाट सहयोग माग गरेँ। मेरो यति भन्दै मेरो भनाइ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।